सम्पूर्ण नमस्कार, म फेरि हजुरबीच आज नयाँ प्राणायाम ल्याएर उपस्थित भइसकेको छु है। आजको मेरो प्राणायाम रहेको छ कुम्भक प्राणायाम है। कुम्भक प्राणायाम कसरी गर्ने त्यो बारेमा कुरा गर्नेछौँ। सबैभन्दा अगाडि कसले गर्नु हुँदैन त्यो बारेमा कुरा गरौँ है। कुम्भक प्राणायाम गर्न नहुने मान्छेहरू, जसलाई श्वास सम्बन्धी समस्या छ, जसलाई दम छ, जसलाई अस्थमा छ, जसलाई हाइपरटेन्सन छ, जसलाई हाई बिपी छ है, हाइपरटेन्सनको हाई बिपी, जसलाई हाई बिपी छ हैन, जसलाई एकदम घुमाइराख्छ, जसलाई माइग्रेन, म्याक्सिमम माइग्रेन छ, अत्याधिक टाउको दुख्ने समस्या छ हैन, त्यस्ता समस्या भएको मान्छेहरूले नगर्नुहोस्। महिनावारी भइरहेको महिला हुनुहुन्छ त्यस्तो पनि गर्नु भएन है। गर्भवती महिला छ भने त्यसले पनि एकदम गर्दाखेरि ख्याल गर्नु पऱ्यो, सकेसम्म गर्नु भएन, हेरेर त्यही पनि अवस्था हेरेर गर्नु पऱ्यो है। यति कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अब चाहिँ कुम्भक प्राणायाम कसरी गर्ने त्यो बारेमा छलफल गरौँ, आउनुहोस् है। कुम्भक प्राणायाम गर्ने बेला बस्ने, मैले हजुरलाई भनिरहेको छु सिद्धासन होइन, सबैमा सिकाएको छु सिद्धासन। यसरी बस्छौँ हामी होइन। यो कुन आसन हो? यो सिद्धासन हो है। अलि अगाडि बस्छौँ होइन, यसरी हामी के गर्छौँ, सिद्धासन बस्छौँ, ढाड सिधा गर्छौँ है। कुम्भक प्राणायाम भनेको के हो भन्नुहुन्छ भने पहिला त्यो बुझौँ। कुम्भक प्राणायाम भनेको श्वासभित्र लिएर रोक्ने या श्वास बाहिर लिएर बाहिर फालेर रोक्ने, दुईवटा प्राणायाम हुन्छ। भित्र लिएर रोक्यो भने भित्री कुम्भक, बाहिर फालेर रोक्यो भने बाह्य कुम्भक भनेर प्राणायामलाई यो प्राणायामलाई बुझ्न सकिन्छ है। ल अब हेर्नु कसरी गर्ने म हजुरहरूलाई भन्छु है। हामी यसरी बस्यौँ, श्वास तान्यौँ, श्वास रोक्यौँ, श्वास छोड्यौँ। यो के भयो? भित्री कुम्भक भयो हैन। यसमा के हेऱ्यौँ, यसको रेसियो के हुन्छ भनौँ पहिला। यसको रेसियो 1:4:2 है। जस्तै इक्जाम्पलको लागि 5 सेकेन्ड हामीले के हेऱ्यौँ, श्वासलाई लियौँ, अनि 5को 4 गुणा के हुन्छ, 5 चौको 20, 20 सेकेन्ड हामीले के हेऱ्यौँ, पेटमै के गर्यौँ अथवा फोक्सोमा के गर्यौँ, श्वासलाई रोक्यौँ र त्यसको 2 गुणा, 5को 2 गुणा गर्यौँ 10 सेकेन्ड, 10 सेकेन्ड लगाएर हामीले के गर्यौँ, श्वासलाई बाहिर फाल्यौँ है। जस्तै हेर्नुहोस् फेरि मैले गर्दै देखाएँ, 4 घन्टा 5 घन्टासम्म के गर्यौँ हामीले लियौँ, मनमा नै गर्नुहोस् है। अब 20 सेकेन्ड हामीले रोक्यौँ है, मनमा नै गर्ने र एउटै अवस्थामा। अब 10 सेकेन्ड फाल्यौँ, फेरि मनमा नै 4 घन्टै लग्नुहोस्, 5 घन्टा है। यो भयो भित्री कुम्भक। अब बाह्य कुम्भक कसरी गर्ने? सासलाई भित्र लगेर रोक्यौँ, भित्री कुम्भक भयो। सासलाई बाहिर फालेर फाल्ने पनि के छ, त्यही रेसियो 1:4:2 भन्छ है। जस्तै 1 सेकेन्ड लियो भने 4 सेकेन्ड रोक्ने र 2 सेकेन्डमा फाल्ने भन्न खोजेको है। मैले 5 सेकेन्ड भने 4 सेकेन्ड लग्यो भने कति राख्ने त, 4 चौको 16, 16 सेकेन्ड हामीले रोक्छौँ र 4 दुना 8 सेकेन्ड हामीले के गर्छौँ, फाल्छौँ है। त्यही हो, ठ्याक्कै 4 गुणा है। 6 चौको 24 है। हामीले के गर्यौँ, 6 सेकेन्ड लियौँ भने 24 सेकेन्ड हामीले रोक्छौँ र 6 दुना 12 सेकेन्डमा हामीले के गर्छौँ, फाल्छौँ है। त्यसरी बुझ्नु पऱ्यो। जस्तै गर्ने तान्ने अवधि 5 सेकेन्ड लाग्यो, रोक्ने अवधि 20 सेकेन्ड र फाल्ने अवधि 10 सेकेन्ड। यसरी हामीले गर्न सकिन्छ। र अब बाह्य कुम्भक गरौँ है। पहिला के हामीले 4 सेकेन्ड लगाएर बाहिर के गर्नु पऱ्यो, फाल्नु पऱ्यो है, अथवा 5 सेकेन्ड लगाएर अथवा 6 सेकेन्ड लगाएर है।
यसरी हामीले के गर्छौँ? कुम्भक प्राणायाम। कुम्भक प्राणायाम कतिवटा प्रकार छ? दुई प्रकार, एउटा बाह्य कुम्भक, एउटा भित्री कुम्भक। कस कसले गर्ने, कस कसले नगर्ने? गर्ने बारेमा सबैले गर्न मिल्यो मैले भन्दैछु, नगर्ने चाहिँ मैले अघि भनिसकेँ कसले कसले नगर्ने। जो मान्छेलाई के अरे अघि भनिसकेँ सिओपिडी छ, जो मान्छेलाई श्वासप्रश्वासको समस्या छ, दमको समस्या छ, अस्थमा छ होइन, त्यस्तो मान्छेले नगर्ने। जो मान्छेलाई प्रेसर, म्याक्सिमम् प्रेसर, हाइपर टेन्सन छ, त्यस्तो मान्छेले नगर्ने है, म्याक्सिमम् है। जो मान्छेलाई घुमाउँछ, चक्कर लाग्छ, महिनावारी भएको महिला, नयाँ भर्खरै अपरेसन भएको कोही छ भने होइन, जसको पनि अपरेसन हुन सक्यो, नयाँ भर्खर अपरेसन केही कुराको अपरेसन भएको छ भने त्यस्तो मान्छेले के गर्न भएन, गर्न भएन। र जो मान्छेले गर्छ त्यस्तो अलिकति संवेदनशील मान्छे छ, संवेदनशील मान्छे स्वास्थ्य छ भने त्यो मान्छेले गर्दाखेरि वरपर अभिभावकलाई राखेर अथवा जान्ने बुझ्ने अरू कोही मान्छेलाई राखेर मात्र के गर्ने, योग अभ्यास गर्ने है। अनि अर्को कुरो यो कसले कसले गर्ने भन्दाखेरि मैले अघि भनेका बाहेक सबै सम्पूर्णले गर्न मिल्छ। बालक, बच्चा, वृद्ध, जवान, युवा, युवती सबैले गर्न मिल्छ है। गर्न नमिल्ने भन्ने केही पनि छैन। यसको मेन काम भने हाम्रो शरीरमा हिट उत्पन्न गर्छ, जसले खाना राम्रोसँग पच्छ, फोक्सोको क्यापेसिटी बढ्छ, हाम्रो शरीरमा अक्सिजनको मात्रा बढ्छ, हाम्रो श्वास प्रश्वासको जुन प्रक्रिया छ त्यो चाहिँ के हुन्छ, एक्टिभ हुन जान्छ, दिमाग काम हुन्छ, एकदम शान्त हुन्छ होइन, शान्त एकदम धेरै शान्त भन्छ क्या दिमाग चाहिँ, एकदम शान्त दिमाग हुन्छ। हामीले डिसिसन मेकिङ पावर हाम्रो बढ्छ होइन, डिसिसन मेकिङ पावर बढ्यो भने हामीले निर्णय लिन सक्ने भयो है। त्यो सँगसँगै तपाईँको खाना पच्ने भयो, कब्जियत हुने भएन, त्यो छँदैछ। कोही मान्छे कपाल झर्ने समस्या त्यो झर्दैन, नाकको एलर्जी भएर रुगा लागिरहेको छ भने एलर्जी हुँदैन, एलर्जीबाट बच्न सकिन्छ है। तपाईँको इम्युनिटी पावर एकदम बुस्ट गर्छ, इम्युनिटी पावर अत्याधिक बढाउँछ। यसको चाहिँ फाइदाहरू यति धेरै फाइदाहरू छन्। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले हजुरहरूलाई भनिरहेको छु, हजुरहरूले त्यही पनि गर्नु न, च्यानल सब्सक्राइब गर्नुहोस्, च्यानललाई भिडियोलाई लाइक गर्नुहोस् अनि चाहिँ सेयर गर्नुहोस् है। र मैले हजुरलाई भनिरहेको छु, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्नुहोस् र सकेसम्म स्वस्थ समाज बनाउनुहोस्, आफ्नो शरीर स्वस्थ गराउनुहोस्, आफ्नो घर परिवार स्वस्थ गराउनुहोस्, समाज स्वस्थ गराउनुहोस्, देश स्वस्थ गराउनुहोस्, किनकि सबभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। त्यही भएर नेपाल सरकारले अहिले के भन्छ भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ भनेको छ। रोग बढेको बढै छ, कुनै औषधिले पनि रोगलाई रोक्न सक्ने अवस्था छैन होइन। नसर्ने रोगबाट मर्ने मान्छेको अकालमै मर्ने मान्छेमा 71% चाहिँ नसर्ने रोगको कारणले मरेको तथ्याङ्कले देखाउँछ। त्योबाट बचौँ। हरेकका घरका ढोका ढोकामा के छ, सुगर, प्रेसर, थाइरोइड, क्यान्सर जस्ता चिज आएर के भइरहेछ, हजुर हाई हेलो भनिरह। त्यो कुराबाट बच्नलाई हामीले के गर्नुपर्छ, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। स्वस्थ जीवनशैली अपनाउनुहोस् र हजुरहरूले के गर्न सक्नुहुन्छ अर्को भन्नुहुन्छ भने स्वस्थ जीवनशैली अपनाउने, योगा गर्ने, प्राणायाम गर्ने, एक्सर्साइज गर्ने, व्यायाम गर्ने बानी बसाल्नुहोस्, स्वस्थ भइन्छ त्यति हुने हो भने। आजको लागि भिडियो यति नै। फेरि म हजुरहरूलाई भोलि अर्को यस्तै भिडियो ल्याएर हजुर उपस्थित हुने बाचा गर्दै आज बिदा हुन्छु। हस्त, धन्यवाद।